संक्रमणकालीन न्यायसम्बन्धी विधेयकमा सहमति जुटाउन गठित कार्यदल सदस्यहरूले आफ्नो दलमा छलफल गर्ने भएका छन्। कार्यदल सदस्यले मिल्न बाँकी विषयमा आफ्नो दलमा छलफल गरेपछि मात्र पुनः संयुक्त छलफल गर्ने सहमति भएको छ। कार्यदलमा काङ्ग्रेसबाट गृहमन्त्री रमेश लेखक, एमालेबाट मुख्य सचेतक महेश बर्तौला र माओवादीबाट जनार्दन शर्मा सदस्य हुनुहुन्छ। कार्यदलको छलफलले सहमतिलाई अझ नजिक पुर्याएको सदस्यहरूले बताएका छन्। एकपटक आफ्ना दलमा छलफल गरेर सहमतिको भाषा के कस्तो राख्ने प्रस्ताव ल्याउने तयारी गरिएको छ। असार 13 गते काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको छलफलले कार्यदल बनाएको थियो। त्यस बेला प्रचण्ड प्रधानमन्त्री भए पनि हाल ओली हुनुहुन्छ। अघिल्लो सरकार रहँदै बनेको कार्यदललाई अगाडि बढ्न वर्तमान सरकारले पनि भनेपछि कार्यदल सदस्यहरू नियमित जसो छलफलमा छन्। कार्यदल स्तरमा मिल्न बाँकी महत्त्वपूर्ण विषय द्वन्द्वकालीन मुद्दामा पीडितको स्वतन्त्र सहमति नभए के गर्ने, स्वतन्त्र सहमति नभए अदालतमा जान सकिने बाटो खुल्ला गर्नुपर्ने विषय छलफलमा छ। अदालतले नै यस विषयमा विवेक पुर्याउने तर्क गरिएको छ अनि बाल सैनिकको विषयमा के कस्तो भाषा प्रयोग गर्ने भन्ने टुङ्गो लागेको छैन। बाँकी विषयमा करिब करिब सहमति जुटेको कार्यदल सदस्यहरू बताउँछन्। भाषागत विषयमा भने छलफल चलिरहेको छ।